हाम्रो कार्यकालमा राम्रा पनि कुरा भएका छन्, नराम्रा पनि कुरा भएका होलान्। त्यसलाई चाहिँ समीक्षा गरेर कसरी चाहिँ भोलिका दिनमा जाने, आउँदो 15औं अधिवेशन कसरी लिएर जाने, पार्टीभित्र मतभेदहरू हुन्छन्। बीपी कोइरालाको पालीमा पनि मतभेदहरू थिए, किशनजी, गिरिजाबाबु, गणेशमानजी हुँदा पनि ग्रुप थियो, सुशील दाई हुँदा पनि ग्रुप थियो, अहिले पनि छ र भोलि पनि हुन्छ। लोकतान्त्रिक पार्टीभित्र ग्रुपिजम हुनु भनेको स्वाभाविक कुरा हो। कम्युनिस्ट पार्टीभित्र त भइरहेछ, एमालेको अधिवेशन हुँदैछ, एमाले भित्र त निर्वाचन भइरहेछ भने कंग्रेसभित्र पनि निर्वाचन हुने कुरालाई हुन त म 13औं अधिवेशनदेखि वडादेखि केन्द्रसम्म सहमति गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो। तर चाहिँ के छ भने भारतमा बीजेपीको चाहिँ केन्द्रीय अध्यक्ष घोषणा गर्छन्, चलेकै छ त्यहाँ पार्टी, अहिले तीन तीनचोटि चुनाव जितेको छ। कंग्रेस आएको केन्द्रीय सभापति घोषणा गर्छन्, त्यहाँ चलेकै छ भने हामीलाई चाहिँ यहाँ हरेक ठाउँमा चाहिँ निर्वाचन हामी खोज्छौँ र एकले अर्कालाई स्वीकार्न नसकेका कारण पार्टीभित्रको आन्तरिक निर्वाचनले पार्टी कमजोर हुँदै गएको परिस्थिति छ। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने आज असहमति राख्न पाइन्छ। म पनि संस्थापन हुन 20 वर्ष लाग्यो मलाई। मैले गिरिजाप्रसाद कोइरालासँग असहमति राखेर बहुदलीय व्यवस्था आइसकेपछि असहमति राखेर राजनीति गरेको। असहमति राख्न पाइन्छ, तर हामीले कहिले पनि अमर्यादित कुरा कहिले राखेनौँ। गिरिजाप्रसाद कोइराला, सुशील कोइरालालाई हामीले अमर्यादित शब्द बोल्ने भन्ने सामाजिक सञ्जालमा, मिडियामा कहिले भनेन। असहमति राख्न पाइन्छ। नेपाली कंग्रेस लोकतान्त्रिक पार्टी हो, नेतासँग असहमति राख्न पाइन्छ, तर चार तारे झन्डा र रुख चिन्हसँग जसलाई असहमति छ त्यसले पार्टी छोडे हुन्छ। त्यस्तो मान्छे पार्टीमा आवश्यकता छैन। तर अहिले यस्तो देश जलेको बेला पार्टी अफिसहरू केन्द्रीय कार्यालयदेखि जिल्ला क्षेत्रसम्म अफिसहरू जलेको बेला हाम्रो पार्टीको सभापति केन्द्रीय सदस्य आर्जु देउवा राणालाई हातपात भएको बेला पार्टीभित्र जुन किसिमको विकृति पार्टीलाई एक ढिक्का बनाएर लिएर जानुपर्ने बेलामा पार्टीभित्र जुन असहमतिका कुराहरू उठेका छन्, यसलाई चाहिँ हामीले यदि व्यवस्थित गरेर लिएर जान सकेनौँ भने भोलि नेपाली कंग्रेसको 15औं अधिवेशनमा जित्नु मात्र ठुलो कुरा होइन, त्यसलाई जितेर जसरी शेरबहादुर देउवाले पार्टीलाई सहमतिका आधारमा चलाउनु भएको थियो, 13औं अधिवेशन जितेर 14औं अधिवेशन जितेर चाहिँ के छ भने गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुँदाखेरि छोडेर गएको विजय गच्छेदारलाई सुद्धा पार्टीमा ल्याएर र चाहिँ समावेशी विधान बनाएर चाहिँ आज सबै यत्रो महिलाहरू केन्द्रीय सदस्यहरू हुने अवसर, महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम, थारू सारालाई चाहिँ के छ भने 13औं अधिवेशनबाट आइसकेपछि समावेशी विधान बनाएर चाहिँ के छ भने सबलाई आज केन्द्रीय समितिमा प्रतिनिधित्व जसरी भएको छ वडादेखि केन्द्रसम्म, त्यो शेरबहादुर देउपाको then हो। त्यसैले जसरी शेरबहादुर देउपाले पार्टीलाई एक ढिक्का बनाएर ग्रुपभित्र पनि सबैलाई एक ढिक्का बनाएर चाहिँ लिएर जानुभएको थियो, त्यो चाहिँ पार्टीको भोलि 15औं अधिवेशनबाट आउने नेतृत्वको लागि पनि त्यो चुनौतीको विषय हो। र चाहिँ ग्रुपभित्र पनि ग्रुपको नेतृत्व गर्छु भन्नेले पनि अहिले कार्यवाहक सभापति पूर्ण खड्का हुनुहुन्छ, उहाँ पनि हाम्रै ग्रुपभित्र पर्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो चुनौतीको विषय छ। समस्याहरू होलान्, न्याय अन्याय भएको होला पार्टीभित्र, पार्टीभित्र न्याय अन्याय हुन्छ, घरभित्र न्याय अन्याय हुन्छ भने पार्टीभित्र न्याय अन्याय हुने कुरा स्वाभाविक कुरा हो। तर म के भन्ने ठान्नु, के मत राख्छु भने नेताले न्याय गर्नुपर्छ भन्ने मान्यता राख्छु। हामी बाबुआमालाई छोडेर नेताका पछि लागेको, नेताले अन्याय गर्यो भने हामी छोडेर जाने, हामीले चाहिँ न्याय माग्ने ठाउँ हुँदैन। त्यसैले नेता भने केन्द्रीय सभापति मात्र नेता होइन, क्रियाशील केन्द्रीय सभापतिदेखि क्रियाशील सदस्यसम्म नेता हो, वडा सभापति नेता हो, टोल सभापति नेता हो। त्यसैले न्याय चाहने मान्छेले आफूले पनि न्याय गरेको अनुभूति दिन सक्नुपर्छ। आफूले चाहिँ अन्याय गर्ने, क्रियाशील सदस्यले अन्याय गर्ने, वडा सभापतिले अन्याय गर्ने, क्षेत्रीय सभापतिले अन्याय गर्ने, पार्टी सभापतिले अन्याय गर्ने, केन्द्रीय सभापतिले मात्र न्याय गरेन भन्न पाइँदैन। त्यसैले न्याय सबैले गर्नुपर्छ। सबैले चाहिँ न्याय गर्न सक्यौँ भने हामीले चाहेको जस्तो पार्टी बनाउन सक्छौँ र चाहिँ हामीले चाहेको जस्तो पार्टी भयो भने हामीले चाहेको जस्तो देश बनाउन सक्छौँ। त्यसैले म साथीहरूलाई के भन्न चाहन्छु भने सिनियर नेताहरू धेरै नेताहरू हुनुहुन्छ, पूर्व पार्टी सभापति धेरै हुनुहुन्छ, पार्टी सभापति अहिलेको त वर्तमान पार्टी सभापति त यो हाम्रो टिममा कमै हुनुहुन्छ। पार्टी सभापति कम हुनुभयो भन्दैमा आत्तिनु पर्ने परिस्थिति छैन। 15औं अधिवेशनमा लुम्बिनी प्रदेशमा चाहिँ यो टिमलाई चाहिँ कसरी बलियो बनाउने, त्यो चाहिँ आज यहाँ आएका साथीहरूले त्यो संकल्प लिएर आफ्नो आफ्नो क्षेत्रमा जानको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसैले चाहिँ के छ भने झगडा नगर्नुहोस्। यो बोल्नको लागि तपाईँहरू चाहिँ पार्टी चाहिँ तपाईँहरू जिल्लामा सहमति गरेर चाहिँ के हो भने दिनुहोस्। तपाईँहरूले दिएको सहमतिको चाहिँ नाम हामी चाहिँ सुरुमा दिन्छौँ। टाइम भयो भने म त 12 बजेसम्म बस्न पनि तयार छु रातिको, तर तपाईँहरू बस्नु पर्यो। यहाँ बोल्न साथ फेरि हामी चाहिँ बाहिर जान्छौँ। त्यसैले कमिटमेन्ट सबैको हुनुपर्छ, कमिटमेन्ट सबैको हुनुपर्छ। त्यसैले चाहिँ के छ भने हाम्रो चाहिँ सुझाव हो, त्यो सुझावलाई तपाईँहरूले ग्रहण गरिदिनु होला भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।